स्वस्ति स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पुखा विश्ववेदा। यसो जल चाहिँ यसो सबैतिर छर्किदिउँ। हरि ओम स्वस्ति।
एकदमै गाह्रो हुँदो रहेछ, किनभने आफ्नो बोलीदेखि भाषादेखि लिएर सबै चिजमा मैले बोलिरहेको भाषाभन्दा मैले त्यो कम्फर्ट जोनमा बोलेर मात्रै नहुँदो रहेछ।
यो चाहिँ मैले सोच्दै नसोचेको मौका थियो मेरो लागि चाहिँ। अनि खुसी पनि छु, नर्भस पनि छु, ला कस्तो गर्छु होला, यत्रो विश्वास गरेर मलाई लिनुभएको छ यति राम्रो ब्यानरमा, त्यो पनि हाम्रो अनमोल केसी सरको अपोजिटमा। मैले
अनमोलजीले पैसा लिने नलिने भन्दा पनि उहाँले गरेको हार्डवर्कको चाहिँ हामीले उहाँको मेहनतलाई चाहिँ थोरै रेस्पेक्टफुल्ली दिने कुरा गरेको छौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। नाना विविध। ॐ चन्द्रमा मनसो जातः चक्षु सूर्यो जायतः श्रोत्राश्च वायुश्च प्राणश्च मुखादग्निर्जायत भैरवा। हजुरले पनि पूजा गर्नु है। यहाँ क्यामेराको यसो बाहिरपट्टि अब अप्ठ्यारो होला त्यहाँ। हरि ओम स्वस्ति। हजुर यसो यो अक्षता लिनु होला, रातो अक्षता है, अनि पूजा गर्नु होला। ओम स्वस्ति न इन्द्रो, यसो त्यहाँ नबिग्रिने गरी पूजा गरौँ सबैजनाले। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पुखा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। माला। ओम भद्रं कर्णेभिः शृणुयाम। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ओम श्री भैरवाय नमः। हजुर आउनु, तपाईँलाई लाएँ मैले यहाँनिर राख्दा यो यसलाई यहाँनिर ठ्याक्क फुटाएर यसो क्यामेरामा घुमाइदिनु होला। हजुर सरले गरेको हजुर हस्।
होइन, के गर्नु गुरु?
स्वस्ति स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पुखा विश्ववेदा। यसो जल चाहिँ यसो सबैतिर छर्किदिउँ। हरि ओम स्वस्ति। ओम द्यहो शान्तिरन्तरिक्षगुः शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतय शान्ति विश्वे वेदा शान्ति सर्व शान्ति सर्वगुण शान्ति शान्ति रेव शान्ति सामा शान्ति रेदेहे। हरि ओम महा। यसो प्रार्थना गरौँ यसो भगवान् हामीले यहाँ अब त्यही छौँ, रक्षा के अरे होस्, हाम्रो सफलता होस् भन्ने सम्झेर। हरि ओम महाजनेन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्य सन्य तेहनाकं महिमानः स्वतन्त्र जेत्र पूर्वे साध्याय शान्ति देवाः। छाइँ काटेर ल अब
गुरु
राम्रो होस्,
ज्यामीलाई
यसो क्यामेरा चढाइदिनु यो हजुर यसो पछाडि चढाइदिनु। हाम्रो परिवार सबै यहाँ चढाउनु भोग दिएको कुरा हो।
दिदी।
चढाउनु। यसो चढाउनु।
क्यामेरा।
यो चाहिँ मैले सोच्दै नसोचेको मौका थियो मेरो लागि चाहिँ। अनि खुसी पनि छु, नर्भस पनि छु, ला कस्तो गर्छु होला, यत्रो विश्वास गरेर मलाई लिनुभएको छ यति राम्रो ब्यानरमा, त्यो पनि हाम्रो अनमोल केसी सरको अपोजिटमा मैले गर्न सक्छु त भन्ने खालको पनि क्वेसन रेज चाहिँ हुन्छ। तर होइन, म मेहनत गर्छु, म 1000% भन्दा माथिको मेहनत गर्छु र पक्कै पनि सबैजनालाई गर्व महसुस गराउँछु मेरो कामले भन्ने चाहिँ सोध्छु।
अनमोलजीलाई पनि अब एक हिसाबले तपाईँले हुन्छ नि आफूले आफूलाई चाहिँ हुन्छ नि एउटा मोडर्न बोयवाला ट्याग दिइसक्नु भएको छ होइन, पिरियडिक उसमा ड्रामा गरिरहँदाखेरि चाहिँ यसमा आफूलाई ढाल्न सक्छु भनेर कतिको प्र्याक्टिस भइरहेको छ त्यो पनि
एकदमै गाह्रो हुँदो रहेछ, किनभने आफ्नो बोलीदेखि भाषादेखि लिएर सबै चिजमा मैले बोलिरहेको भाषाभन्दा मैले त्यो कम्फर्ट जोनमा बोलेर मात्रै नहुँदो रहेछ। एकदमै गाह्रो हुँदो रहेछ, किनभने आफ्नो बोलीदेखि भाषादेखि लिएर सबै चिजमा मैले बोलिरहेको भाषाभन्दा मैले त्यो कम्फर्ट जोनमा बोलेर मात्रै नहुँदो रहेछ। यसमा चाहिँ डायलग्सहरूमा प्रिसाइज जसरी हाम्रो राइटरहरूले लेखिदिनु भएको छ त्यसमै नै आफू लाग्न परिरहेको छ र बाँकी यसमा गाइड गरिदिनलाई मसँग एउटा राम्रो टिम छ र पहिलादेखि आउनुभएको कलाकार मेरो आफ्नै ड्याड पनि हुनुहुन्छ, सो उहाँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्नेमा पनि छु र सँगसँगै आफूले आफ्नो गर्नुपर्ने होमवर्क र एज I से पहिलादेखि नै यो चाहिँ एउटा टिम वर्क हो होइन। यसमा चाहिँ हाम्रो सबै मेकअप आर्टिस्टदेखि लिएर वार्ड्रपदेखि लिएर हेयर स्टाइलिस्टदेखि लिएर जसरी हाम्रो स्क्रिप्ट राइटर्सहरूले डायलग लेखिदिनु भएको छ, मलाई लाग्छ त्यो क्यारेक्टरलाई मैले एक हिसाबले न्याय गर्ने म कोसिस गर्नेछु।
अब चाहिँ अनमोल केसीलाई चाहिँ म क्यारेक्टरमा काम गर्नुपर्छ भन्ने अनुभूति भयो।
क्यारेक्टरमा त एक्चुली पहिलादेखि नै काम गर्ने प्रयास नै गरिरहेको छु। यसमा चाहिँ सायद अलिकति नाम र मेरो भनौँ न अलिकति जस्तो टाइटल छ त्यो अनुसारले तपाईँहरूले एक्सपेक्टेसन राख्न स्वाभाविक हो, तर क्यारेक्टर वाइज सायद तपाईँले मेरो फर्की फर्कीमा हेर्नुहोस् या जेरीमा हेर्नु, त्यसमा चाहिँ यति मात्रै फरक हो कि त्यो मोडर्न क्यारेक्टर थियो तर दुवैजना क्यारेक्टरको माइन्डसेटदेखि लिएर सबैमा फरक थियो। यो चाहिँ मेरो लागि पहिलो रुरल वा कि त एउटा पिरियडिक एउटा क्यारेक्टर छ, त्यो हिसाबले चाहिँ अझ बढी च्यालेन्ज चाहिँ यसमा मेरो लागि छ।
अनमोलजीले पैसा लिने नलिने भन्दा पनि उहाँले गरेको हार्डवर्कको चाहिँ हामीले उहाँको मेहनतलाई चाहिँ थोरै रेस्पेक्टफुल्ली दिने कुरा गरेको छौँ। जति उहाँले डिजर्भ गर्नुहुन्छ त्यति नै। अब फिल्मको बजेट हामीले जेरी अन टपमा पनि खुलाएको थिएनौँ, बजेट चाहिँ यति हो भनेर, किनभने एउटा राम्रो मुभी बनाउन ट्राई गर्दा गर्दा चाहिँ कम्प्रोमाइज नगर्ने हाम्रो एउटा कमिटमेन्ट थियो होल टिमको। त्यो भएको कारणले गर्दा बाटुलो जुनमा पनि अब दिजु र मैले ट्राई चाहिँ गरेको छौँ, तर यति भनेर हामीले टेन्टेटिभ बजेट चाहिँ छुट्याएको छैनौँ। त्यतिखेर चाहिँ हामीले टेन्टेटिभ बजेट यति भनेर नछुट्याएको कारणले गर्दा एउटा लेख्नै पर्ने अमाउन्ट भएर चाहिँ हामीले त्यहाँ मेन्सन चाहिँ गरेका थियौँ।
आज शुभ मुहुर्तमा छौँ, जोडीबाट जाउँ होइन, एकअर्कालाई जोडीको रूपमा पाउँदा कस्तो लागिरहेको छ सुनौँ।
जोडी सँगसँगै मैले अनमोलजीलाई एउटा सोधिहालेँ, तपाईँको यो लुक्स कस्तो हुन्छ नि, एकदमै खुलेको छ, एकदमै ह्यान्डसम देख्नु भएको छ यो जुङ्गा पाल्दैन। आफूले यो लुक्स राख्दाखेरि ऐनामा हेर्दा कस्तो फिल भयो हजुरलाई? एज अ अडियन्स मलाई हेर्दा चाहिँ you look so handsome के।
ए thank you very much. मलाई चाहिँ आफूले आफूलाई ऐनामा हेर्दाखेरि पहिलाको भुवन केसी जुन सम्झना कुसुमे रुमालको बेलाको थियो, आफूले आफूलाई मैले त्यस्तै देखेको जस्तो फिल भयो। र यो कथाकै माग भनौँ, अझ पनि मलाई थाहा छैन म कस्तो देखाएको छु, कस्तो कमेन्ट आउने हो, तर पनि यो क्यारेक्टरले मागेको कुरा भए भएर मैले यो लुकमा आउने प्रयास गरेको छु। र बाँकी म एकदमै खुसी छु, प्रिन्सीसँग स्क्रिन सेयर गर्ने मौका पाएको छु, न्यान्सीसँग छ, र भए यो फिल्ममा इन्भल्भ हुनुभएको सबैजना कलाकारहरूसँग। अब अझ प्रिन्सी र मेरो र न्यान्सीसँगको अझ क्यारेक्टर्सहरू त तपाईँहरूले सायद अब टिजर ट्रेलर आएपछि रिभिल हुँदै जान्छ। अब हामीले पनि भर्खरै एकअर्कालाई चिन्दै गइरहेको छौँ, त्यही भएर अब सुरुवाती दिनमा तपाईँहरूलाई त्यो अहिले नै इन्टरभ्यूमै चाहिँ होइन अलिकति अड पनि देखिन सक्छ होला, तर we are trying our best to open up with each other. र let's hope अब हाम्रो केमिस्ट्री, हाम्रो जे क्यारेक्टर्सहरू छ अडियन्सले रुचाउनु हुनेछ।
यो पोस्टरकै कुरा गरेर पोस्टर एकदमै हुन्छ नि, एकदमै अट्र्याक्टिभ र कस्तो हुन्छ नि हेर्दै लाइक कस्तो रोमान्टिक टाइपको छ क्या। यो टेक गर्न कति टाइम लाग्यो पोस्टरको लागि अनमोलजी?
एकदमै हाम्रो चाहिँ यो फिल्ममा चाहिँ एकदमै प्रयास पनि यही नै छ कि हाम्रो चाहिँ अब रुरल एरियाको कथा भए तापनि how beautiful गाउँ कति ब्युटिफुल छ होइन, हाम्रो नेपालको अझै ब्युटी भनेको त गाउँ नै हो जस्तो लाग्छ मलाई। सो एभ्री कुरामा चाहिँ हामीले ब्युटिफाई गरेर अझ ड्रिमी वेमा चाहिँ देखाउने ट्राई गरिरहेको छौँ। र यो पोस्टर I think हामीले एक दिन अगाडि प्लान गरेको थियो। पोस्टरको सायद कन्सेप्ट चाहिँ मेरै थियो, सो त्यो कन्सेप्टलाई पुल अफ गरिदिनु भएको चाहिँ हाम्रो सन्जोग दाईले चाहिँ सोचेको जस्तै नै यो पोस्टर पुल अफ गरिदिनु भयो।
ओके, लुक्समै म जोड्न चाहिरहेको थिएँ होइन, जस्तो कि तपाईँमा ठ्याक्कै भुवन केसी सरको नै छवि देखिएको छ, यो भइरहँदा तपाईँ नै भुवन केसी हो कि यो फिल्ममा भन्ने प्रश्न उठिरहेको छ कि?
हजुर, त्यो चाहिँ फिल्मको लागि नै छोडिदिउँ होला। सायद तपाईँले भन्नुभएको यो चिज राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ।
अब भुवन दाइलाई यही क्वेसन जोड्न चाहेँ मैले। यति बेला अनमोल हेरिराख्दाखेरि चाहिँ होइन, ऐना हेरे जस्तो फिल भएको छ कि छैन? ठ्याक्कै बाउजरा उस्तै देखिरहेको छ।
Thank you. हाम्रो यो फिल्मको एक्चुअल कन्सेप्ट पनि यस्तै नै हो। तपाईँलाई यो सिनेमाबाट पुरानो फिल्म कुसुमे रुमाल सम्झनातिर पनि कुनै याद दिलाउन सक्छ। यो फिल्म फेरि अनमोलको लागि पनि, अनमोलले जति पनि फिल्महरू गरेको भन्दा अलिकति डिफ्रेन्ट, किनभने अनमोलको यो फिल्म चाहिँ यो गाउँको लभ स्टोरी हो, पुरानो गाउँको लभ स्टोरी हो। त्योभन्दा अगाडिको फिल्महरू उसको मोडर्न सिटीको थियो र त्यसले गर्दाखेरि यो फिल्ममा सबै गाउँघरका सबै दाजुभाइदेखि लिएर सबै अडियन्सलाई यसले मन जित्न सक्छ भन्ने हामीलाई विश्वास छ र कोसिस चाहिँ हामी त्यसमै प्रयास गर्दैछौँ।
अनि अनमोलजी के भन्नुहुन्छ, तपाईँले योपालि दुईजनासँग रोमान्स गर्न पाउनु भएको छ कि बुवाले लिएर जानुभयो?
जसरी जेरीमा चाहिँ सुरक्षा पन्तजीको चाहिँ जसरी एउटा राम्रो स्पेसल अपियरेन्स भएको थियो, त्यसरी उहाँको जोडीको चाहिँ स्पेसल अपियरेन्स हुन्छ, फेरि आउँदैछ। त्यो चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज हो। र बाँकी न्यान्सी, म, प्रिन्सीको नै केमिस्ट्रीमा तपाईँहरू देख्न सक्नुहुन्छ।
तपाईँले जहिले पनि दुईजना नायिका चाहिँ चाहियो चाहियो रोमान्स गर्न।
तिमी पनि थप्यौ न त, अझ तिनैजना भनौँ।
अनमोलजी, एज अ हुन्छ नि, एज अ डिरेक्टर भुवन सर कतिको स्ट्रिक्ट लाग्छ तपाईँलाई? सेटमा कतिको क्रिएटिभ डिफ्रेन्सेसहरू भएको छ तपाईँहरू दुईजनाको?
सेटमा यति फरक हो कि एउटा फादर सन रिलेसनसिप भन्दा पनि एउटा डिरेक्टर एक्टर रिलेसनसिप हुन्छ, तर एज अ डिरेक्टर उहाँबाट त्यस्तो स्ट्रिक्टनेस भन्दा पनि एकदमै सपोर्टिभ, एकदमै एज एन एक्टर। फेरि उहाँ डिरेक्टर मात्रै नभएर उहाँ पनि आफू एउटा एक्टर भएको हिसाबले चाहिँ एक्टरको पर्फर्मेन्सहरू निकाल्नलाई चाहिँ जस्तो सजेसन्सहरू उहाँले दिनुहुन्छ। स्पेसली यो पिरियडिक फिल्मको लागि चाहिँ हामीले यो फिल्ममा यही ट्राई गर्छौँ कि ड्याडको टाइममा जस्तो 40-45 इयर्स ब्याकमा जस्तो फिल्महरू बन्थ्यो नि, सो त्यो टाइपको फिल्म अझ नेपालमा आइरहेको छैन जस्तो मलाई लाग्छ। अहिले एकदमै रियालिटी बेस्ड त्यस्तो फिल्महरू बनिरहेको छ। सो त्यसमा चाहिँ अझ एउटा भुवन केसी जस्तो डिरेक्टरसँग काम गर्न पाउँदाखेरि चाहिँ I think उहाँले चाहिँ हाम्रो भित्रको त्यो नदेखिएको चिज चाहिँ निकाल्नुहुन्छ।
कतिको च्यालेन्ज लागिरहेछ, किनभने जेरी अन टपले यति धेरै माया पाइरहेछ होइन, अब बाटुलो जुन तपाईँको लागि त अलिक च्यालेन्ज भयो नि त, यसपछि आउँदा च्यालेन्ज कतिको फिल भइरहेछ तपाईँलाई चाहिँ?
एकदमै बाटुलो जुनको टिमले पनि म जेरीमा भए तापनि उहाँहरूले 1.5 वर्षदेखि यसमा मेहनत गरिराख्नु भएको छ, कथादेखि लिएर सबै चिजमा। So I am very much hopeful, अझ राम्रो गरोस् भन्ने आशा छ। त्यही नै हो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।